यही साउन 32 गते शुक्रबारको दिन हामीहरूलाई यो थामेमा यो ग्लफ घटेछ। हामीले यसको घटनाको जानकारीहरू चाहिँ हामीले झन्डै 40-50 मिनट पछाडि मात्र हामीले पायौँ। त्यो पाउने बित्तिकै हामीहरूले तुरन्त रेस्क्यु गर्ने खालको बन्दोबस्तहरू के छ त्यसमा हामीहरूको पहिलो ध्यान गयो। त्यो गर्ने बित्तिकै हामीहरूले शनिबार बिहान भदौ 1 गते माथि यसको जुन शिरमुहान मा यसको समस्या कहाँबाट सुरु भयो, यो ग्लफ हो कि होइन, एक्सट्रिम रेनफलको केस हो कि धेरै पानी एकैचोटि परेर भएको हो कि भन्ने कुराको जुन अन्यल थियो त्यो अन्यलको चिर्नको लागि हामीहरू त्यहाँ सानो हेलिकप्टर लिएर हामी त्यहाँबाट माथि झन्डै 9 किलोमिटर माथि रहेछ त्यो लेकहरू, त्यो तालहरू, त्यो भएको स्थानमा हामीहरू पुग्यौँ र त्यसको अवलोकन गरेर हामी स्पष्ट भयौँ कि यो चाहिँ ग्लेसियल लेक आउटबर्स्ट फ्लड अथवा हिमतालको विस्फोटको कारणले गर्दाखेरि यो बाढी आएको रहेछ भन्ने कुरा हामी स्पष्ट भयौँ।
ओके, यो एउटा दुई, this is the second lake, यो थर्ड लेक, पर्माफ्रस्टहरू माथि ग्लेसियर्सहरू।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
यो अहिले देखिरहनु भएको चाहिँ यो मेन जुन थामेमा जुन प्रभाव पर्यो त्यो प्रभाव परेको पानी आएको ताल चाहिँ यो हो। यसलाई चाहिँ पारा चौमाचो भन्ने नाम पनि राख्नु भएको रहेछ स्थानीय भाषामा। अनि यो ताल फुटेको कारणले गर्दाखेरि हामीले त्यत्रो क्षति बेहोऱ्यौँ। तर यसलाई हामीले यदि श्रृङ्खलाबद्ध हिसाबबाट हेर्ने हो भने यो दोस्रो ताल हो। पहिलो ताल चाहिँ यहाँ माथिल्लो जुन झरनाबाट झर्दै गरेको देखेको छ त्यो पहिलो ताल चाहिँ त्यहाँनिर छ। यो फुटेको तालबाट निक्लेको ठाउँ चाहिँ यो गोर्जिङ इफेक्ट भएर त यो तल गयो, एकैचोटि पानी ठुलो मात्रामा पानी गयो। तर यो ताल फुट्नुभन्दा अगाडिको मुख्य कारण चाहिँ यो आफै ताल पनि ठुलो भइसकेको थियो, तर योभन्दा माथिको यो जुन पानी झरनाबाट जुन झर्दै गरेको छ एक नम्बरको ताल सबभन्दा माथिको यसको रुट कज चाहिँ त्यहाँनिर छ। यो रुटको कज चाहिँ यो अहिले जुन पानी भर्दैको यो आफैमा पनि यसको यो हेर्दाखेरि चट्टान जस्तो छ, तर यो आफैमा पर्माफ्रस्ट जस्तो देखियो। यसको डिटेल इन्भेस्टिगेसन गर्न हामीहरू छिट्टै टोली अर्को पठाउँदैछौँ। यो अहिले थोरै झरना भए पनि त्यहाँ यो ठाउँमा चाहिँ यो सबै यो गिग्रियान जुन आएर बस्यो त्यो गिग्रियान हेर्दाखेरि चाहिँ हामीले यसको फ्लो चाहिँ एकदमै ठुलो थियो भन्ने कुरा हामी स्पष्ट बुझ्न सक्छौँ। यो जुन ठाडो अहिले भिर जस्तो देखिएको छ यो भिर पक्कै पनि थिएन होला। यसको यो चाहिँ यस्तो स्लोपमा थियो, यो चाहिँ आएर झम्म झऱ्यो, यो चाहिँ पग्लियो, यो यसका यो आइसका टुक्राहरू हामीले देख्न सकिन्छ। यो सामान्य अवस्थामा चाहिँ सेतो देखिन्छ। यो अगाडिको यो हिउँद महिनामा पनि हामीहरू हेर्ने हो भने यो चाहिँ माथिको सेटेलाइट इमेजहरू हेर्दा पनि सेतो देखिन्छ। यो सबै पर्माफ्रस्टहरू, यो ग्लेसियर्सहरू हो। यो सबै चिज यो ग्लेसियरहरू चाहिँ यसरी पग्लेको कारणले गर्दाखेरि यो स्थान चाहिँ अहिले यति धमिलो मेरो कोट लगाएको कलर जस्तै त्यो देखिन थाल्यो। नभए सामान्य अवस्थामा अरू बेलामा चाहिँ हेर्ने हो भने अरू तालहरू यसको छेउछाउमा चाहिँ अरू नफुटेका सग्लो तालहरू चाहिँ अरू तिनवटा तालहरू छन्, त्यो हेर्ने हो भने चाहिँ एकदमै हाम्रो खुला आकाशमा भएको निलो रङको जस्तो देखिन्छ। यो चाहिँ डिस्टर्ब्ड लेक भएको हुनाले, ताल भएको हुनाले यसको यो पानी चाहिँ यस्तो धमिलो देखियो। यहाँनिर ख्याल गर्नुभयो भने तपाईँले यसमा हामी अलिक ख्याल गरेर यो पोर्सनहरू हेर्ने हो भने यो चाहिँ यसबाट यो दुईवटा चिज, एउटा यो केभिङ भएको यो चिज देख्न सकिन्छ, अर्को यो चाहिँ निलो निलो रङको आइस जस्तो देखिन थालिन्छ होइन। यो चाहिँ हामीले यस्तो खालको जुन आइसको सेल्फ भन्छौँ, यसको ठुल्ठुलो ढिक्काहरू यसरी पग्लिन थालिसके पछाडि यसको तल्लो भेगमा चाहिँ निलो रङ जस्तो देखिन्छ होइन। अझै यदि धेरै गहिरो 100-150 मिटर जस्तो गहिरो भयो भने चाहिँ एकदम गाढा निर हालेको जस्तो निलोहरू हुन्छ। त्यो चाहिँ यो पल्टिन थालेको, यो एकदम फास्ट मुभिङ छ। यो चाहिँ यो पग्लेर यो यहाँको यो बसेको ग्लेसियर्सहरू चाहिँ पग्लिरहेको छ भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ। पानी उम्लिरहेको जस्तो पनि त्यहाँको त्यो अनुभव पनि भयो, तर थोरै समयमा थियो। हामीहरू एकदमै त्यहाँ एल्टिच्युड पनि बढी, घुमाउन सक्ने अप्ठ्यारो सिचुएसन भएको हुनाले हामी धेरै बेर समय त बिताएनौँ। तर यसबाट हेर्दाखेरि यो जुन निलो रङ र यो डिस्टर्ब खालको यो धमिलो पानी देख्ने बित्तिकै यसको स्रोत नै यो यहाँबाट यस्तो खालको पहिरोहरू आयो, यसले चाहिँ पानी ठुलो मात्रामा छाल लिएर आइसके पछाडि यसले त्यहाँबाट पाल त्यो चाहिँ अर्को दोस्रो तालमा गएर दोस्रो तालमा चाहिँ त्यसको यो तालको चाहिँ यसको एन्ड मोरेन चाहिँ निकै अलिक बलियो रहेछ। यो पानी चाहिँ त्यहाँबाट गयो र त्यसबाट दोस्रो तालमा गइसकेपछि दोस्रो तालको चाहिँ मुख चाहिँ यसले फोड्यो र त्यहाँबाट चाहिँ यो दुइटै यसको पानी एक नम्बर ताल र त्यो चामाचो दुइटै तालको कारणको पानी फुटेसके पछाडि त्यो ग्लेसियल लेक यो चाहिँ एकदमै क्लियर केस अफ ग्लेसियल लेकको आउटबर्स्ट हो र त्यो दुइटै ग्लेसको दुइटैको कारणले गर्दाखेरि कम्बाइन हुन गयो र त्यसले गर्दाखेरि तलको त्यत्रो विध्वंस यो दुईवटा तालले गर्दाखेरि पुग्नु पुग्यो। यो अब यो बगेर आएको यो चाहिँ यो दोस्रो तालमा त्यसको ठ्याक्क केही 150-200 मिटर मात्र तल छ, त्यसो बगेर आएछ यहाँ पुग्यो। यो पुरै यसले यसको फोर्सले यसलाई ठेल्यो र यहाँको यो जुन मोरेन भन्छ अङ्ग्रेजीमा, यो मोरेन चाहिँ यसले फोडेर यो त्यस पछाडि यो पानी तल तल निकास हुन थाल्यो। त्यो निकास जब बढ्दै जान्छ, ठुलो मात्रामा पानी भइसके पछाडि चाहिँ यसले चाहिँ खोतल्छ र यो खोतेलेर यस्तो अङ्ग्रेजीमा यसलाई इन्साइज पनि भन्छ, इन्साइज गरेर यसले काटेर यस्तो भ्याली जस्तो बनाएर यहाँबाट पानीहरू जान थाल्यो। घन्टौँसम्म पानी होइन, घन्टौँसम्म पानी चाहिँ तल त्यो आउनु पछाडिको कारण भनेको मुख्य यो हो। यसमा हामीले के नबिर्स्यौँ भने हामी त्यहीँ पुग्दाखेरि पनि एकदमै गर्मी फिल भएको थियो होइन, पातलो कोट लगाउँदाखेरि पनि पसिना आउने खालको जस्तो सिचुएसन थियो। भनेपछि यो ठाउँमा त्यत्रो तापक्रम हुनु भनेकै हामीहरूको यो अस्वाभाविक छ र यो तापक्रमकै कारणले गर्दाखेरि यो लेकहरूको पग्लिने क्रम र यो जुन पर्माफ्रस्ट छ त्यो पर्माफ्रस्ट चाहिँ थइङ, त्यो पनि पग्लिन थाल्ने, यो दुइटैको कम्बाइन्ड कारण छ। तेस्रो कारण के पनि भयो भने यही ठाउँमा चाहिँ हामीहरूले लगातार 3-4 दिनदेखि पानी पनि परिरहेको थियो। मलाई त्यहाँ हामीले अन्तर्क्रिया गर्दाखेरि त्यहाँको मान्छेहरूले चाहिँ बुढापाकाहरूले चाहिँ अनयुजुअल खालको, अस्वाभाविक खालको, अलिक कालो खालको, अँध्यारो खालको बादलहरू देख्न थाल्यो। अनि त्यो भएर उहाँहरूलाई डर लागेर उहाँहरूले चाहिँ त्यो देउताहरू रिसाए कि भनेर पूजा गर्न 3 दिन अगाडिदेखि उहाँहरू जानु पनि भएको रहेछ होइन। अनि पूजापाठहरू गरेर अनि उहाँहरूलाई त्यो त्यहाँको देउताहरूलाई हामीहरूले खुसी पार्न हामी सकेनौँ कि भन्ने खालको डर पनि उहाँहरूलाई रहेछ। जुन दिन फुट्यो त्यो दिन बिहान त्यति पानी परेको थिएन र त्यो दिन पनि उहाँहरूले पूजापाठहरू गर्ने, त्यही थामेमै पूजा गर्ने र अनिष्ट हुन्छ कि भन्ने उहाँहरूलाई डर चाहिँ लागिरहेको रहेछ। त्यस कारणले गर्दा पनि अलिक सचेत खालको सिचुएसन चाहिँ त्यो भएको थियो। अब यो निक्लिसके पछाडि चाहिँ यो बाटो यसले समात्यो, जुन रेगुलरली अरू बेला बग्ने थामे खोलाको यो बाटो नै यही हो। अब यो हेर्दाखेरि माथि भेजिटेसन छ, यसको यो ग्रासल्यान्ड जस्तो छ, तर यो पुरै हेर्दाखेरि यस्तै खालको ठाउँ तल पनि थियो थामेभन्दा अलिकति माथि। हामी त्यहाँनिर चाहिँ हामीहरू पुग्यौँ, यहाँनिर चाहिँ हामी ओर्लिन सक्ने सिचुएसन थिएन। यो हेर्दाखेरि चाहिँ माथि ग्रासल्यान्ड भए पनि यो भित्र चाहिँ सम्मिश्रण छ, यसमा यो गिग्रियान सँगसँगै यसमा हिउँ पनि छ। यो समेत पग्लिने गरेर यसको छेउछाउबाट पानीहरू पनि आइरहेछ। यसबाट आएको पानी र यो 3-4 दिनदेखि अनवरत रूपमा जुन पानी पर्यो, पानी त्यति धेरै परेको होइन, तर त्यो पानी समेत यो त्यसको कारणले गर्दा कम्बाइन्ड इफेक्ट हुन गयो। पहिलो ताल र दोस्रो तालको चाहिँ क्यास्केडिङ इफेक्ट भयो। त्यस पछाडि यो चिज पनि थपिँदै गयो। अझै हामी तलै जाँदै गयो भने अझै फरक अरू देख्न सक्छौँ। यो अब यो वाटर सेड, यो पानी ढलोमा यता यहाँबाट परेको पानीहरू पनि आएर यो थुप्रिँदै गयो र यो सँगसँगै यो पानीको जुन बहाव सँगसँगै चाहिँ अब हामीले तल अझै गइसकेपछि अब स्पष्ट देख्न थाल्छौँ, यसको जुन छेउको किनारहरू चाहिँ यसले खोतल्न थाल्छ होइन। यसको यो यसले चाहिँ स्काउरिङ भन्छ, ठुल्ठुलो यसको भेलोसिटी र तुफान यसको वेग बढ्दै गइसके पछाडि यसको छेउको डाँडाहरूलाई पनि यसले खोतल्दै गइसके पछाडि यसले त्यो पानी सँगसँगै आफ्नो यसको ढुङ्गा होइन, गेग्रियान र ठुल्ठुलो बोल्डरहरू पनि लिएर जान्छ। यो सबभन्दा माथिको बस्ती चाहिँ यो हो, यहाँको मान्छेहरू पनि अत्तालिनु भएको थियो। र यो गएर पछाडि अझै तल पुगिसके पछाडि हामीले स्पष्टसँग माथिको पर्माफ्रस्टहरू त्यो देख्न सक्छौँ। यो छेउबाट आएको यो चाहिँ स्वाट्टै पानी पर्ने बित्तिकै यो पानी ढलो जस्तो छ, यहाँ आएर फिजारिन्छ एउटा एक राउन्ड। यो फिजारिसके पछाडि चाहिँ अनि केही डिपोजिट्सहरू चाहिँ यहीँनिर पनि जम्मा गर्छ उसले। जम्मा गरिसके पछाडि अब यो भरिसके पछाडि फेरि यो पानी पनि तल बग्न थालेको जस्तो सिचुएसन देखेँ। यो ढुङ्गा थुप्रै एकदम हातले समाउन नसक्ने खालको ठुल्ठुला ढुङ्गाहरू छन्, त्यो ढुङ्गाहरू सबै बगाएर यो जुन नदीको क्षेत्र चाहिँ यसले इन्साइज गर्दै काट्दै यसले यत्रो गर्जिङ इफेक्ट गर्दै अनि तल बग्दै जान्छ। यो ठाउँ चाहिँ अब हामीले त्यो थामेबाट चाहिँ झन्डै 5-6 किलोमिटर जतिको डिस्टेन्समा छ। त्यहाँभन्दा माथि अर्को 3 किलोमिटर गर्दाखेरि सबै थामेबाट उडेर आउँदाखेरि हामीलाई 8-9 किलोमिटर जतिको दूरीमा यो पर्न जान्छ। हामीलाई झन्डै 5-6 मिनट जति लागेको थियो तल थामे बस्तीबाट यो तालसम्म पुग्नलाई। यसरी हेर्दै जानुभयो भने यो त्यहाँ त्यत्रो ठुल्ठुलो ढुङ्गाहरू थामेमा कहाँबाट आयो भनेर हेर्दाखेरि यसको स्पष्ट स्रोत चाहिँ हामीले यहाँबाट देखिन्छ। यो छेउछेउको यो डाँडाहरूबाट यो पहिरोहरू गएको छ। मानवीय क्रियाकलापहरू केही पनि छैन यतातिर हेर्ने हो भने। बस्तीहरू छ, बाटोहरू एउटा पनि पुगेको छैन, रुख काटिएको छैन। रुखलाई धर्म बौद्धिस्ट धर्महरूमा एकदमै पूजा गर्ने खालको त्यो हामीले त्यो चलन चल्ती हामीले देखाएको छौँ। भनेपछि एकदमै अनडिस्टर्ब खालको ठाउँ भएपछि स्वाट्टै हामी त्यहाँ आइपुग्दाखेरि हामीहरू यो चाहिँ थामे बजार अब त्यहाँको बस्ती हामी देख्न थाल्यौँ। यसमा ख्याल गर्नुपर्ने चिज मैले अलिकति जुन मिडियामा नआएको चिज मैले अर्को चिज मैले पनि देखाउन चाहेँ। यो हामीहरूको यो जुन बस्तीहरू यो चिज भयो, यो चिज हेर्दाखेरि यसको तस्बिरहरू हेर्ने भने एकदम मनोरम तस्बिर छ। मैले त्यो तस्बिर पनि म सेयर गर्छु। खेतीपातीहरू मजाले हुने, यहाँ बन्दाकोपीदेखि लिएर सागहरू सब्जीहरू लगाउने एकदमै मलिलो माटो छ। तर ऊ त्यो यतापट्टि यहाँनिर हेर्नुभयो भने यहाँ अर्को ठुलो इन्सिजन छ, होइन, गर्जिङ इफेक्ट भएको छ। यो झन्डै 30-40 मिटर जतिको यो चिज छ। यो स्कुल, क्षति भएको स्कुल, हाम्रो कामी रिता हाम्रो फेमस माउन्टेनियर, उहाँको घर पनि यहीँनिर पर्छ, उहाँको घर पनि क्षति भएको छ। यो हेर्ने भने यो निकै गहिरो छ। यो गहिरो यसरी गर्जिङ भएर यसरी यो पानी निक्ल्यो। अब यसले के पनि डर गर्छ भने यो गर्जिङ बढ्दै जान सक्छ, अरू पानी थप्यो भने यो बढ्दै यसलाई काट्दै जान सक्छ। र यसरी यो जुन अहिले एकछिन यसलाई पज गरौँ, यहाँनिर हेर्नुभयो भने यो पानीको डाइभर्ट गर्ने स्थान छ, त्यसको हेडवर्क्सहरू चाहिँ हाइड्रो पावरको हेडवर्क्स यहाँनिर थियो, यो देख्नुहुन्छ। उ त्यो देखिएको यो चाहिँ हाइड्रो पावरको त्यो ताल हो, त्यो पानी जम्मा गर्ने, त्यहाँबाट पेनस्टकहरू थियो, त्यो सबै त्यो क्षति गरेको छ। अब अलिकति अगाडि बढ्यौँ भने हामीले यो जुन गर्जिङ भएको इफेक्टहरू यहाँनिर हेऱ्यौँ भने हामीले के देख्छौँ भने यो घर अब अहिले नै ह्याङ्गिङ छ। यहाँ केही घरहरू यसले यो लग्यो पनि यो घरहरू चाहिँ अब बिस्तारै पानीले खोतल्दै गर्दाखेरि यो चाहिँ यो पहिरो जान सक्छ। त्यस कारणले गर्दाखेरि यो घरहरू असुरक्षित हामीले मानेका छौँ। यो होल इन्टायर एरिया हेर्दाखेरि चाहिँ यहाँ चाहिँ मनोरम देखे पनि यहाँ चाहिँ असुरक्षित हुनसक्छ भन्ने हिसाबबाट हेरेको छौँ। यतापट्टि चाहिँ ठुलो त्यो ढुङ्गाको बगरै हामीले देखिहाल्यौँ। यो यसको तल अझै तल जाँदाखेरि चाहिँ यहाँ बाटोको ट्रेसेसहरू अझै बाँकी छ। यो बाटोहरू पुरै लग्यो, यो यसरी गर्जिङ भएर गएको छ। यो नदी यो स्थान चाहिँ यहाँसम्म छ, यो बाटो हुँदै आएको ठाउँ हो। अब यसलाई स्टप गरौँ। अब यसको तल निकै तल डाउन स्ट्रिम गइसकेपछि मात्र त्यो जुन पुल 8 करोड जतिको पुलको त्यो क्षति भएको चाहिँ यहाँनिर हो होइन। अब यो सँगसँगै हामीहरूको बिजुली अवरुद्ध हुने बित्तिकै हामीहरूको त्यहाँको कम्युनिकेसन्स पनि अलि अवरुद्ध भएको छ, त्यहाँको सेलफोन टावर्सहरू चल्दैन, क्षति चाहिँ अहिले त्यति नै भयो।
पहिला ढुङ्गाहरू यहाँ थुप्रेर नि सम्भावना कहाँ छ हेर्नुहोस् न।
होइन, यो ढुङ्गा त पछि ल्याएको अरे।
त्यही त पछि
यो पछि ल्याएको।
पहिला पानी मात्रै आउँदै यता आयो कि ढुङ्गा अब यहाँ ब्लक हुँदै आयो नि त यता नि, यहाँबाट ढुङ्गा बगान उता उता
यो ढुङ्गाहरू सबै बगाउँदै ल्याएछ।
देख्दाखेरि यस्तो
यो वेट भयो।
यो चाहिँ अप शेर्पा घर।
ए आप्पाजीको घर यो।
ए अब लाकुरी त घर।
यसरी त्यो साल्भेज गरेर लिएर आउनुभएको सामानहरू यो चिज अझै हुँदैछ। अब हाम्रो होल हिमालय प्रणालीमै हेर्ने भने मुख्य गरी कोशीको हाम्रो अपस्ट्रिम एरियाजहरूमा चाहिँ यस्ता हिमतालहरू चाहिँ थुप्रै छन्। देशभरि नै हेर्ने भने हामीहरूको झन्डै 2 दर्जन जति चाहिँ यस्ता हिमतालहरू चाहिँ उच्च जोखिममा छ भन्ने कुरा हाम्रो विभिन्न अध्ययनहरूले हामीले पहिला आएको छौँ। त्यसमध्ये पनि अब मुख्य जोखिम चाहिँ तालहरू चाहिँ हामीले कोशीको बेसिनमा अहिले जुन हामीले जुन फुट्यो त्यही त्यसको भेग लगायत हामीले अप्पर अरुणको भेगहरूमा हामीले त्यस्ता तालहरू हामीले अध्ययनहरू गरेका छौँ, त्यसलाई प्राथमिकीकरण गरेका छौँ। त्योमध्ये हामीले वरुणको लागि वरुण लेक हामीलाई एकदमै जोखिम पनि छ भनेर हामीले त्यसको चाहिँ विस्तृतमा अध्ययनहरू गर्ने 3-4 वटा तालहरू चाहिँ हामीहरू त्यसको जोखिम घटाउने बाटोमा हामीहरू सुरुवात गरेको, त्यसको प्रपोजल्सहरू बनाउने काम, ग्लोबल ग्रिन क्लाइमेट फन्डमा त्यसलाई सबमिसन गर्ने कामहरूमा हामीले अगाडि लागेका छौँ। तर हामीले के ख्याल गरौँ भने यो अहिलेको जुन यो थामेमा हामीले जुन बेहोर्यौँ त्यो नाम पनि नभएको ताल छ। अब चामाचो एउटा तालको नाम छ, अरू छेउछाउको तालको नाम पनि छैन। त्यस्ता तालहरू हाम्रोमा ठ्याक्कै कतिवटा छन् भन्ने कुरा हामीले अब विस्तृतमा अध्ययनहरू पनि गर्नुपर्ने हुन्छ। फेरि हरेक वर्ष त्यस्ता नयाँ तालहरू बन्दै गरेको र त्यो तालहरू चाहिँ त्यसको साइज आकारहरू बढ्दै गरेको पनि हामीले पाउँछौँ। यो घटनाले हामीलाई के देखायो भने तलैया पनि भन्छौँ हामी, ताल र तलैया, सानसानोलाई तलैया पनि भन्यौँ। अब तलैयाहरू पनि हामीहरूको लागि जोखिमका हिसाबबाट हामीले ख्याल गर्नुपर्ने रहेछ, त्यसको आकलन गर्नुपर्ने रहेछ, त्यसको जोखिम मोनिटरिङ गर्नुपर्ने रहेछ टाइम समयमा भनेर हामीले त्यो चिजहरू साना साना तालहरूले पनि यदि बस्तीहरू नजिकै छन्, संरचनाहरू नजिकै छ भने चाहिँ त्यसले निम्त्याउने क्षति चाहिँ ठुलो हुँदो रहेछ भन्ने कुरा हामीले स्पष्ट यो अहिलेको केसले हामीलाई त्यसले स्पष्ट पारेको छ। अब देशभरिकै हामीहरूको यस्तो हिमालय क्षेत्रमा भएका ठुला ताल सँगसँगै साना तालहरूको पनि त्यसको म्यापिङ गर्ने, त्यसको जोखिमको अनुगमन गर्ने र एकपल्ट मात्र गरेर पनि हुँदैन रहेछ, यसलाई चाहिँ ओभर the time चाहिँ पिरियडिकली मोनिटरिङ पनि गर्नुपर्दो रहेछ भन्ने कुरा हामीले त्यो महसुस गरेका छौँ। अब हामीलाई यो स्थानमा पुग्नलाई अप्ठ्यारो पनि छ। यो 4800 मिटर जति माथि त्यहाँ रेगुलर हाम्रो जस्तो हेल्थ कन्डिसनले त्यहाँ थुप्रै घन्टा बस्नलाई अप्ठ्यारो पनि हुन्छ, एल्टिच्युड सिकनेसहरू हुन्छ। हामीले विगतमा केही त्यस्ता वैज्ञानिकहरू गुमाएको पनि छौँ, कठिन छ त्यहाँ काम, लजिस्टिक्सली एकदमै नाइटमेयर पनि हुन्छ।
मेलाम्चीकै केसमा हेर्दाखेरि हामीले जुन मिसनको एक्सपर्ट्सहरू पठाउँदाखेरि उहाँहरूको हेल्थ कन्डिसन्सहरू ख्याल गर्नुपर्ने, त्यहाँ हिम चितुवाहरू पनि आउन सक्ने, राति ओभरनाइट बस्नुपर्नेहरू हुनसक्छ, त्यसको लागि प्लानिङहरू गर्नुपर्ने एकदमै जरुरी हुँदो रहेछ, खर्चालु पनि हुँदो रहेछ भन्ने कुरा हामीले त्यो चिज महसुस गऱ्यौँ। यसको लागि चाहिँ हामीले सेटेलाइट मोनिटरिङ गर्ने, यही केसमा पनि हामीहरूले यसको डिस्प्लेसमेन्ट्सहरू कति भयो, कसरी यसको बिस्तारै पानीहरू रिलिज हुँदै गयो कि एकैचोटि गयो भन्ने कुराको हामीले त्यो सेटेलाइट इमेजरीहरूको अध्ययन गरेर हामीले भन्न सक्ने सिचुएसन छ। सम्भवतः आज दिउँसोसम्ममा हामीले त्यो पनि रिलिज गर्न सक्छौँ होला। यो हिसाबबाट हेर्ने हो भने हामीहरूको आकाशबाट अथवा भूपग्रहबाट ड्रोनको सेटेलाइट्सहरूको मार्फतबाट र केही केही उच्च जोखिमका स्थानहरूमा चाहिँ यसका विषयविज्ञ वैज्ञानिकहरूलाई चाहिँ समय समयमा त्यहाँ भिजिट गराएर हामीले यसको मोनिटरिङ गर्नुपर्ने र यसको जोखिम आकलन गर्नुपर्ने पहिलो काम हामीले देखेको छौँ। यहाँ पनि हामीहरूले अहिले यो प्रारम्भिक अध्ययन गऱ्यौँ, प्रारम्भिक अवलोकनको मार्फतबाट हामीले यो इन्फर्मेसनहरू हामीले सेयर गरेका छौँ। यसको विस्तृत अध्ययन गर्नको लागि चाहिँ प्राधिकरणको नेतृत्वमा यसका विषयविज्ञ, यसका प्राविधिक मन्त्रालयका हाम्रो विज्ञहरूलाई उहाँहरूलाई हामीले एउटा टोली बनाएर हामीले त्यसलाई डिप्लोय छिटै गर्छौँ। यही हप्ताबाट हामीले कामहरू गर्छौँ र यसले यो छेउछाउमा भएकाहरू तिनवटा लेकहरू छन्, त्यसको जोखिमको आधारमा हामीले त्यो तलको बस्तीहरूमा बस्न हुन्छ हुँदैन, सुरक्षित छ कि छैन र त्यहाँको लागि चाहिने जोखिम न्यूनीकरणका उपायहरू पनि हामी सुझाउने हिसाबबाट हामीले त्यो टोली बनाउँदैछौँ। अब हामीले यो तिनवटा लेक मात्र होइन, यो त्यो थामे मात्र होइन, हामीले देशभरिकै यस्ता हिमतालहरूको जोखिमको बारेमा जोखिम अध्ययन गर्नुपर्ने, त्यसले पार्ने प्रभाव, क्षति, नोक्सानी, कतिपय स्थानमा हामीले त्यो पैसा कति भन्न समेत सक्दैनौँ। कतिपय मठ मन्दिरहरू छन्, कतिपय हामीहरूका त्यस्ता खालका धरोहरहरू छन्, गुम्बाहरू छन्, त्यस्ता खालका चिजहरूको प्राइसिङ कति गर्ने त्यो चिजहरू हामीलाई अप्ठ्यारो छ। त्यसको विधि तरिकाहरू पनि इस्टाब्लिस पनि गर्नुपर्नेछ। क्षति नोक्सानीहरू हामीहरूको मोटामोटी यति जति हुन सक्ने रहेछ भनेर पैसाको टर्म्समा, मानवीय मूल्यको टर्म्समा हामीले त्यो निकालेर हामीले अन्तर्राष्ट्रिय जगतमा क्लाइमेट चेन्जको कन्फरेन्सहरूमा चाहिँ हामीले गएर यो एसर्ट गर्न थाल्नुपर्ने सिचुएसन चाहिँ हामीले त्यो देखिसकेका छौँ। यो छिटै नोभेम्बरमा कन्फरेन्स अफ पार्टिज यो हुँदै पनि छ। त्यस्तो बेलामा हामीले नेपाल सरकारले उठाउनु पर्ने चाहिँ विषयवस्तु चाहिँ यस्तो खालको एभिडेन्स समेतको कुराहरूलाई, जुन हामी तापक्रम जुन बढ्यो, पर्माफ्रोस्टहरू जुन मेल्टिङ भयो, त्यो कारणले गर्दाखेरि यस्तो घटनाहरू घटेका छन्। हाम्रो हिमालयमा बस्तीहरू असुरक्षित हुँदै गएको छ। यसले हिमालय मात्र नै त्यसको तलपट्टि ओखलढुङ्गासम्म आइपुग्दाखेरिको त्यो क्षति जुन गरेको छ, विनाश जुन गरेको छ, त्यसलाई हामीले लस एन्ड ड्यामेजको हिसाबबाट हामीले त्यसलाई दस्तावेज बनाउने, त्यसको आकलन गर्नुपर्ने कामहरू चाहिँ हामीले टड्कारो रूपमा गर्नुपर्ने देख्छौँ।